नमस्कार, यो डिस्क हर्निएसन जुन समस्या छ, यो समस्यामा चाहिँ वाकिङ चाहिँ कतिको फाइदाजनक हुन्छ त? वाकिङ चाहिँ एकदम फाइदाजनक हुन्छ। किन भन्दाखेरि जब हामी हिँड्छौँ तब यो डिस्कमा जुन हुन्छ ब्लड फ्लो चाहिँ इन्क्रिज हुन्छ। जब डिस्कमा ब्लड फ्लो इन्क्रिज हुन्छ त्यसले गर्दाखेरि कोलाजन फर्मेसन चाहिँ राम्रो हुन्छ, कोलाजन बिल्ड चाहिँ राम्रो हुन्छ। कोलाजन बिल्ड भयो भने डिस्क हिल हुनलाई चाहिँ मद्दत पुर्याउँछ। दोस्रो कुरा, हामी हिँड्यौँ भने के हुन्छ, ब्लड फ्लो इन्क्रिज हुन्छ यो डिस्कमा, जसले गर्दाखेरि फाइब्रोब्लास्ट सेल हुन्छ त्यो एक्टिभेट हुन्छ। यदि त्यो सेल एक्टिभेट भयो भने त्यो सेल चाहिँ रेस्पोन्सिबल हुन्छ कोलाजन फर्मेसनको लागि। जब कोलाजन फर्मेसन बढ्यो भने त्यसले चाहिँ डिस्कलाई हिल हुन मद्दत पुर्याउँछ। त्यही भएर वाकिङले चाहिँ ब्लड फ्लो इन्क्रिज गर्छ र यो दुईटा कारणले गर्दाखेरि चाहिँ डिस्कलाई हिल हुन मद्दत पुर्याउँछ। त्यही भएर यदि हर्निएटेड डिस्क छ भने हजुरहरू वाक चाहिँ गर्न सक्नुहुन्छ। धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला।